जय मसीह। परमेश्वरका अति नै प्रिय छोराछोरी, मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी क्रिसमस र मेरी क्रिसमस। यो सुन्दर बिहानी समयमा परमेश्वरलाई धन्यवाद होस् र धेरै दिन पश्चात हजुरको बीचमा उपस्थित हुन यो सुनौलो अवसर दिनुभएको छ, त्यसको लागि धन्यवाद। प्रिय, दिसम्बरको महिना क्रिसमसको समय नजिकै आइरहेको छ। हामीहरू आनन्दित छौँ र खुसी छौँ, आनन्दित छौँ। हामी जहाँ जसोसुकै अवस्थामा छौँ परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ। आजको दिनहरूमा क्यारल खेल्दै रमाहट गर्दै क्रिसमसको सुसमाचार सुनाउँदै हामी हिँडिरहेका छौँ। यो सुनौलो अवसर दिनुहुने पनि परमेश्वर हुनुहुन्छ, उहाँलाई धन्यवाद। प्रिय, हामी मत्तीको पुस्तक, सुसमाचारी पुस्तक मत्तीको 2:9 र 10 हामी पाइन्छ, जसरी ताराहरूले ज्योतिषीहरूलाई येशू ख्रीष्टसम्म पुर्याउनको लागि मद्दत गरेको कुरा हामी यहाँ पाउँछौँ। ज्योतिषी भन्दाखेरिमा हामी संसारको केही काम गर्नुको लागि हामी ज्योतिषीको पास जाने गर्छौँ, किनकि ज्योतिषीले भनेको दिशा यानि कि दिनहरूद्वारा हामी काम गर्ने गर्छौँ। त्यसै कारणले येशू ख्रीष्टले यानि कि परमेश्वरले ज्योतिषीहरूलाई त्यतिखेर दोहोऱ्याउनु भएको छ कि ताराको रूपमा बनेर येशू ख्रीष्ट लैजान, येशू ख्रीष्टसम्म पुर्याउनको लागि तारा बनी ज्योतिषीहरूलाई ताराले मद्दत गरेको छ। प्रिय, आजको दिनहरूमा आज सालमा एक महिना यानि कि दिसम्बरको दिन यस्तो हो जो हामी खुल्लम खुल्ला रूपमा देशभरिमा हामी सुसमाचार सुनाउन यीशुको प्रचार गर्दछौँ र गर्न पाइन्छ। किनकि क्रिसमसको समयमा हामी मानिसहरूले, क्रिस्चियनहरूले ताराहरू राखिएको हुन्छ घर घरमा। ताराले हामीलाई ज्योतिषीलाई जसरी यीशु ख्रीष्टसम्म पुर्याउनको लागि ताराले मद्दत गर्नुभएको थियो, त्यसै गरी हामीले घरमा तारा झुन्ड्याइराखेको कारणले, तारा राखिएको कारणले हामी क्रिस्चियन हौ भन्ने हामी चिन्ने गर्छौँ। तर ताराको अर्थ हामीले यसरी बुझ्न सक्छ प्रिय कि संसारको जो ज्योतिषीहरूलाई यीशु ख्रीष्टसम्म पुर्याउनको लागि ताराले जसरी मद्दत गरेर लगिराखेको थियो, त्यसै गरी आज हामी पनि तारा बनेर के संसारिक मानिसहरूलाई यीशुसम्म पुर्याउन यानि कि सुसमाचार सुनाउनको लागि र हामी जसरी क्रिसमस दिनमा हामी उहाँहरूलाई क्रिसमसको दिनमा मण्डलीसम्म लगेर सुसमाचार सुनाउने अवसरहरू पाइन्छ। प्रिय, आज हामी तारा बनेर यीशुसम्म हामी मानिसहरूलाई लिएर जान सक्छौँ भने त्यो मानिसले यीशुलाई भेट्न पाएर, देख्न पायो भने आनन्दित र खुसी र रमाहट हुनेछ भनी म विश्वास गर्दछु। जसरी ज्योतिषीहरूलाई ताराको पछि पछि जाँदाखेरिमा तारा अडियो, अडिएपछि जब उहाँहरू देखे कन्या मरियमको साथमा यीशु ख्रीष्ट हुनुहुन्थ्यो, त्यतिखेर ज्योतिषीहरू धेरै रमाएर उहाँले मुर्राहरू, सुनहरू, धूपहरू चढाएका थिए। त्यसै गरी हामीले आफ्नो एउटा न एउटा साथीलाई अगर हामी लिएर जान सक्छौँ, यीशुसम्म हामी पुर्याउन सक्छौँ भने उहाँलाई जरुरत परेको कुरा यानि कि उहाँले सुसमाचार सुनिसकेपछि, यीशुको वर्णनहरू उहाँले जानिसकेपछि उहाँको दिलमा आनन्द र रमाहट भयो भने यही हाम्रो लागि, हामी उहाँको लागि तारा झैँ बनेर काम गरेको हुन्छ। प्रिय मण्डली परिवार, यो क्रिसमसको समय, यो डिसेम्बरको यो क्रिसमसको दिनहरूमा तपाईँको छिमेकी, तपाईँको साथीहरूलाई तपाईँले मण्डलीसम्म लैजानुहोला, ताकि उहाँहरूले त्यो सुसमाचार सुन्न सकोस् र उहाँले पनि ख्रीष्ट येशूलाई भेट्ने सुनौलो अवसर पाओस् भन्न चाहन्छु। प्रिय मण्डली, प्रिय मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्दै मेरो यो छोटो सुसमाचार यानि कि हामी तारा बनेर जसरी ज्योतिषीहरूलाई पुर्याउनु भएको थियो यीशु ख्रीष्टसम्म, हामी पनि तारा बनिकन अरू संसारको विश्वास नगर्ने मानिसहरूलाई यीशु ख्रीष्टसम्म पुर्याउँ, यानि कि क्रिसमसको दिनमा आफ्नो साथीभाइहरूलाई लिएर सुसमाचार सुन्ने अवसर दिलाउँ भन्दै यो छोटो लाइभ रेडियोबाट यो वचनलाई यही राख्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।